दर्शकबिन, कान्छीको बच्चा अब चोरी हुन सक्छ त? दर्शकबिन, अन्तिममा बच्चा चोर्न लागेको बेला भने कान्छीले पनि देखिसकेकी थिइन् र दर्शकबिन, कान्छीले देखिसकेपछि त्यो बच्चा चोर्न पाउँदैन भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। र दर्शकबिन, कान्छी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेखिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने कान्छीकी आमा कान्छीलाई लिन भनेर कान्छी बस्ने ठाउँमा पुगिसकेकी छन्। दर्शकबिन, उनको साथमा भने कान्छीका भाइ पनि आएका छन् र दर्शकबिन, अब भने कान्छी जान पर्छ। दर्शकबिन, उनलाई कान्छीकी आमालाई थाहा भइसकेको छ कान्छी र उनकी सासूको भने मिल्दैन कुरो भनेर। तर दर्शकबिन, कान्छीले पनि आफ्नी आमाको अगाडि मेरै नै गल्ती हो आमा भनेर भनेपछि उनकी आमा भने सम्धिनीसँग माफी माग्न जान्छन्। र दर्शकबिन, अब भने सागरले पनि अब कान्छीलाई पठाइदिने निर्णय गरेका छन्। तर दर्शकबिन, उनले काम छोड्ने पनि निर्णय गरेका छन्। के दर्शकबिन, अब कान्छीसँगै कान्छीको माइतीघरमा सागर जालान् त? हजुरहरू के चाहनुहुन्छ, सागर पनि जानुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र दर्शकबिन, अन्तिममा भने बच्चा चोरी हुन लागेको थियो, त्यो बच्चा चोर्न लगाएको भने ती घरबेटीले हुन्। दर्शकबिन, उनले फोनमा कुरा गरिरहेका थिए, सबै कुराहरू नसुने पनि तर हुन सक्छ त्यहीले नै चोर्न लगाएको। अब भने चोर्न पाउँदैन किनभने कान्छीले देखिसकेकी छिन्। दर्शकबिन, अब आउने भागमा भने कान्छीका देवर, कान्छीका भाइ र आफू मिलेर त्यो चोरलाई समातेर सम्पूर्ण कुरा सोधेर उनको घरबेटी र कान्छीकी सासूको भने पोल खोलिनेछ भन्दै बिदा माग्छु। धन्यवाद।